र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय जोडिने गर्दछु जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसनमा। साथीहरू नमस्ते, सम्पूर्ण साथीहरूलाई स्वागत छ। लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, सरकारी ब्याङ्किङ, सङ्गठित संस्था लगायत पाठ्यक्रममा जीके भएका विभिन्न प्राविधिक र अप्राविधिक धारतर्फका जुनसुकै सेवा र जुनसुकै तहको पनि तयारी गरेर बसिरहनु भएको छ र तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट सञ्चालन हुने यो फिडब्याक सेसनमा तपाईँहरू चाहिँ आसमान उपाध्याय फेसबुक पेजबाट जोडिँदा पनि हुन्छ अथवा युट्युब प्रयोगकर्ता साथीहरू हुनुहुन्छ भने युट्युबबाट जोडिँदा पनि हुन्छ। तपाईँहरू जहाँबाट जोडिँदा पनि हुन्छ, जुनसुकै साथीहरू। र हामी लाइभमा छौँ, सबैजना साथीहरूलाई मैले स्वागत गरेँ। कहाँदेखि सुन्दै हुनुहुन्छ र यसै गरेर अरू साथीहरूलाई पनि सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। विगतमा लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको, प्रभावित हुनुभएको फिडब्याक सेसन हो र तपाईँहरूले पनि यसको भरपुर मात्रामा लाभ लिनुहोस्। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन्। र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि GK feedback session for all, GK सबैका लागि सुरु गर्ने नै छु। यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो, आफ्नो वालमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नु पर्यो। साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई निरन्तर रूपमा भएको, यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने सेयर गर्न अल्छी मान्नु चाहिँ भएन, अल्छी गर्न चाहिँ भएन है त। ल अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ साथीहरू। ल सबैजना साथीहरूले चाहिँ 1000 सेयरको जुन हाम्रो टार्गेट छ यो कम्प्लिट गर्नुहोस् त। ल 1000 सेयरको टार्गेट एकजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। र यो 1 मिनट पनि लाग्दैन, यत्रो साथीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ एकदमै इमान्दारी तरिकाले सेयर गर्नुभयो भने यो 1 मिनट पनि लाग्दैन। र सबैजना साथीहरू 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। अब कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू। साँच्चीकै रूपमा तपाईँलाई फिडब्याक सेसन मनपर्छ भने यो भनेको निःशुल्क हो। हरेक दिन बेलुका 9:15 बजेको समयमा तपाईँहरू फ्री अफ कस्ट निःशुल्क रूपमा यो फिडब्याक सेसनमा जोडिन सक्नुहुन्छ। तर निःशुल्क रूपमा भन्दै गर्दा यो सेसनको हौसला के त, ऊर्जा के त, त्यो भनेको तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर हामीलाई हौसला ऊर्जा आउने हो। सबैजना साथीहरूले व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त्यो पनि साथीले कमेन्ट गर्नुहोला। र तपाईँलाई थोरै मैले क्लासको बारेमा पनि जानकारी दिन्छु। र तपाईँहरूले चाहिँ यदि लोकसेवा तथा शिक्षक सेवाको तयारी कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुमा भौतिक माध्यमबाट फिजिकल र अनलाइन माध्यमबाट एम्बिसन गुरुको प्लेटफर्म मार्फत तपाईँहरूको कक्षाहरू भइरहेको छ। र यदि अनलाइन कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुको एप डाउनलोड गरेर तपाईँहरू चाहिँ आफूलाई आवश्यक पर्ने कोर्स पर्चेज गर्न सक्नुहुनेछ। भने तपाईँहरू यदि भौतिक कक्षा लिन चाहनुहुन्छ भने पुतली सडक काठमाडौँ, एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा हुनेछ। र तपाईँहरूले एकदमै मन पराउनु भएको जीके प्रशिक्षकको रूपमा मैले तपाईँहरूलाई अब जति पनि शिक्षक सेवा, लोकसेवा र विभिन्न चाहिँ प्राविधिक अप्राविधिक तर्फका जति पनि पाठ्यक्रममा जीके छ, अब तपाईँहरूलाई चाहिँ एम्बिसन गुरुकै प्लेटफर्मबाट जोडिएर सहजीकरण गर्नेछु। भौतिक माध्यमबाट, अनलाइन माध्यमबाट एम्बिसन गुरुमा जोडिएको छु। लगायत अन्य विभिन्न पत्रका तयारी कक्षाहरू धमाधम भइरहेका छन्। तपाईँहरूलाई एम्बिसन गुरुमा स्वागत छ। र साथीहरूलाई मैले जानकारी दिइहालेँ, प्राविधिक तर्फको तयारी गरिरहनुभएका साथीहरू 2-4 दिन अगाडि मात्रै मैले तपाईँहरूलाई मिठो कोसेली बजारमा पठाएको छु, प्राविधिक जीके प्रो म्याक्स। र यसमा चाहिँ स्वास्थ्य सेवा, इन्जिनियर सेवा, कृषि सेवा, विविध सेवा, शिक्षा सेवा लगायत विभिन्न तपाईँहरूको सेवाको तयारी गरिरहनुभएका प्राविधिक धारतर्फका साथीहरूले सर पब्लिक म्यानेजमेन्ट र जीके को बुक चाहिँ निकालिदिन पर्यो एउटै बुकमा राखेर भनेर साथीहरूको आग्रह अनुसार पब्लिक म्यानेजमेन्ट सार्वजनिक व्यवस्थापन र जीके को एउटैमा भएको प्राविधिक जीके बुक बजारमा छ। र तपाईँहरू चाहिँ यदि अप्राविधिकको तयारी गरिरहनु भएको छ भने जीके एमसिक्यू मास्टर, जीके किङको थर्ड एडिसन लगायतका बुकहरू बजारमा छ। शिक्षक सेवा, यसै गरेर अप्राविधिकको तयारी गरिरहनुभएका साथीहरूको है त। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, मैले धेरै टाइम लगिनँ। ल त सबैजना साथीहरू 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। यो 1 मिनट पनि लाग्दैन। सरले चाहिँ बिचमा कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्ला। सुरुमै ल त 1000 सेयर पुर्याउनुहोस्, अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु। अल्छी गर्न भएन है साथीहरू, अल्छी गर्न चाहिँ भँदै भएन, तपाईँहरूलाई अल्छी गर्न छुट छैन। हेर्नुहोस् त, एउटा रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर तपाईँलाई यसरी सहजीकरण गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस् नै भन्ने हुन्छ। ल सबैजना साथीलाई स्वागत छ। 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस्, अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु है। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्क अरूलाई सेयर गर्न पर्यो र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यसलाई चाहिँ सेयर गरेर सहभागी जनाउन पर्यो है त। फेसबुक युट्युब दुवैमा भइरहेको छ है, फेसबुकमा पनि भइरहेको छ, युट्युबमा पनि भइरहेको छ। सर मैले 20 ग्रुपमा सेयर गरेँ है भन्नुभएको छ अर्जुनजी, ल धन्यवाद अर्जुनजी। ल सबैजना साथीहरूलाई स्वागत छ। सुरेशजीले चाहिँ मैले 15 ग्रुपमा सेयर गरेँ है सरजी भन्नुभएको छ, ल धन्यवाद सबैजना साथीहरूलाई धन्यवाद। र तपाईँहरूले नै गर्ने हो, अरू साथीहरू शुभचिन्तकहरूलाई चाहिँ पुर्याउनुहोस् है, सक्दो रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो। र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। ल बजार तपाईँको काठमाडौँ भ्यालीभित्र, काठमाडौँ भ्याली बाहिर तपाईँको जतातिरै छ है त, जतातिरै पनि बुक एभाइलेबल छ। तपाईँहरू पनि यता उत्कृष्ट, तपाईँहरू राम्रो तयारीका लागि जिके बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको चाहिँ जिके एमसिक्यू मास्टर प्राविधिकतर्फका साथीहरूका लागि चाहिँ जिके प्राविधिक प्रो म्याक्स बुक बजारमा गएको छ। ल मैले धेरै टाइम लगिनँ है त। ल तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ है। ल सर मैले 10जना गर्लफ्रेन्डलाई सेयर गरेँ, बाफ्रे बाफ्रे, यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको बिएफ चाहिँ हुनुपर्छ है। ल ओके, 10-10 जनालाई चाहिँ सेयर गर्ने गरी है नि त। ओके, ल सबैजना साथीहरूलाई स्वागत गरेँ। ल हेर्नुहोस् स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ है। नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ। ल नमस्ते नमस्ते साथीहरू, सबैजना साथीहरूलाई स्वागत छ है। सबैजना साथीहरूलाई स्वागत गरेँ मैले र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ है। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ है त। र तपाईँहरू सेयर गर्ने काम गर्न पर्यो साथीहरू। तपाईँहरूलाई फिडब्याक सेसन भनेको शनिबार बाहेक अरू दिन यो फिडब्याक सेसन हुन्छ, निःशुल्क रूपमा तपाईँहरू जोडिन सक्नुहुनेछ है त। ल 1000 सेयर पुर्याउनु भयो नि साथीहरू, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनभने प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन् है त। सबैजना साथीलाई स्वागत गर्दै आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। ल आजको लागि म प्रश्नतिर नै लागेँ र हाम्रो पहिलो नम्बर प्रश्न आजको लागि नेपालको भूगोलबाट प्रश्नले सोधेको रहेछ र प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हुम्ला, जुम्ला, मुगु, डोल्पा, मुस्ताङ, मनाङ लगायत हिमाली उपत्यका देहाएका मध्ये कुन हिमाली क्षेत्रमा रहेको छ? हिमाली हिमाली क्षेत्र, सीमान्त हिमाली क्षेत्र, मुख्य हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्, तपाईँहरूलाई आजको लागि पहिलो नम्बर प्रश्न एकदमै मिठो प्रश्न सोधेको छ है। हुम्ला, जुम्ला, मुगु, डोल्पा, मनाङ भनेका चाहिँ यी क्षेत्रहरू भनेको हिमाली उपत्यका है, देहाएको मध्ये कुन हिमाली क्षेत्रमा रहेको छ भनेर चारवटा विकल्प दियो। हिमाली हिमाली क्षेत्र, सीमान्त हिमाली क्षेत्र, मुख्य हिमाली क्षेत्र र भित्री हिमाली क्षेत्र गरेर चारवटा विकल्पहरू दिएको छ है त। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीले कमेन्ट गर्न पर्यो। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ।
अब धेरैजना साथीहरूले चाहिँ मुख्य हिमाली क्षेत्र भन्नुहुन्छ भन्ने कुरा त मलाई लागि नै सकेको थियो। यति सजिलो प्रश्न बिगार्नुभयो। अब यता ध्यान दिनुहोस् है साथीहरू, तपाईँले के बुझ्न पर्यो भने हिमाललाई चाहिँ अथवा नेपालको भौगोलिक क्षेत्रमा हेर्ने हो भने भौगर्भिक क्षेत्रमा हेर्दाखेरि हिमाललाई तीन भागमा विभाजन गरिएको छ हिमाली क्षेत्रलाई। त्यो तीन भाग भनेको चाहिँ जस्तै मैले तपाईँलाई यो म्याप नै गरेर देखाउँछु, यो अनि त्यस्तै यो समानान्तर रूपमा गएका छन् होइन। अनि त्यसपछि अब यहाँ उपत्यकाका क्षेत्रहरू छन् यसमा चाहिँ। अब यो भनेको चाहिँ मुख्य हिमाली हो साथीहरू है, मुख्य हिमाल, मुख्य हिमाल भन्ने छ सबभन्दा अग्लो चुचुरो। अनि त्योभन्दा पछाडि चाहिँ भित्री हिमालको कुरा छ है, भित्री हिमाल यो समानान्तर रूपमा भित्री हिमालको कुरा छ। अनि त्योभन्दा पछाडि अर्को सीमान्त हिमाल भन्ने छ, सीमान्त हिमाल, सीमान्त हिमाल गरेर छ। अनि सबभन्दा यतातिर अब उत्तरतिर चाहिँ के छ त, यो भनेको तिब्बतको क्षेत्र हुन्छ है, यता चाहिँ तिब्बतको क्षेत्र हुन्छ यसरी चाहिँ। अब हेर्नुहोस्, यो मुख्य हिमालको क्षेत्र भनेको नि तपाईँहरूलाई 8000 मिटरभन्दा अग्ला शिखरहरू तपाईँहरूलाई चाहिँ कुन हिमाली क्षेत्रमा रहेका छन् भनेर सोध्यो भने मुख्य हिमाली क्षेत्रमा 8000 मिटरभन्दा अग्ला शिखर, 8000 मिटरभन्दा अग्ला शिखर भन्दा अग्ला शिखरहरू कुन हिमाली क्षेत्र अन्तर्गत पर्छन् भनेर तपाईँलाई सोध्दै गर्दाखेरि के भन्ने, यो चाहिँ सबभन्दा अग्लो भूभाग मुख्य हिमालको पनि सबभन्दा अग्लो हिमाल भनेको चाहिँ मुख्य हिमाली क्षेत्र हो। र मुख्य हिमाली क्षेत्र धेरैले भन्नुभएको छ, बुझ्नु पनि मैले भनेको कुरा, मुख्य हिमाल भनेको चाहिँ के रहेछ, 8000 मिटरभन्दा अग्ला शिखरहरू, प्रमुख शिखरहरू कुन हिमाली क्षेत्रमा पर्छन् भनेर सोध्यो भने के बुझ्ने त, मुख्य हिमाली क्षेत्र अन्तर्गत पर्छ। र सीमान्त हिमाल र भित्री हिमाली भनेको समानान्तर रूपमा छन् र जस अन्तर्गत भित्री हिमाली क्षेत्रहरूमा विशेष गरेर के पर्छन् त, मुगु, डोल्पा, जुम्ला, हुम्ला, मनाङ, मुस्ताङ लगायतका हिमाली उपत्यका भनेको भित्री हिमाली क्षेत्रमा पर्छन्। यसको सही विकल्प भनेको भित्री हिमाली क्षेत्र। तपाईँलाई एउटा कुरा भनिदिन्छु, सुन्नुहोस् है, के बुझ्नु पर्यो भने तपाईँलाई थाहा छ मनाङ मुस्ताङ भनेको कम पानी पर्ने जिल्लाहरू हुन्। किन कम पानी पर्छ तपाईँलाई थाहा छ? हेर्नुहोस्, यसरी चाहिँ वायुले गइरहेको वायुले प्रभाव पार्नु पर्यो नि त वर्षाको लागि, र के गरिदिन्छ, एउटा त टेम्परेचर कम हुन्छ, त्यो कुरा भइहाल्यो। र अर्को कुरा भनेको जति अब यतातिर जति वायु चाहिँ जानुपर्ने त्यो जाँदैन र यो क्षेत्रमा कम पानी पर्छ। र अब मुख्य हिमालभन्दा तलको क्षेत्र भनेको के हो त, यो भनेको मध्यभूमि हो कि होइन? मध्यभूमिमा के पर्छ? मध्यभूमिमा पोखरा, काठमाडौँ लगायतका उपत्यकाहरू मध्यभूमिमा पर्छन् र यो क्षेत्रमा सबभन्दा धेरै पानी पर्छ। कारण भनेको त्यही हो साथीहरू। हेर्नुहोस् त, सबभन्दा अग्लो भूभाग 8000 मिटरभन्दा अग्ला शिखर, प्रमुख शिखरहरू मुख्य हिमालमा पर्दो रहेछन्। अनि त्यसपछि अब तपाईँहरूलाई फेरि पहाडी उपत्यका केमा पर्छ भने यो हिमाली उपत्यका भित्री हिमाली क्षेत्रमा पर्छ। पहाडी उपत्यका भनेर सोध्यो भने चाहिँ मध्यभूमि भन्नु होला। ल, पहाडी उपत्यका, पहाडी उपत्यका भनेको जस्तै अब पोखरा, काठमाडौँ लगायतका पहाडी उपत्यकाहरू कुन क्षेत्रमा पर्छन्? मध्यभूमिमा पर्छन्। ठिक छ, यो कुरा बुझ्न पर्यो है त। ल, यसको सही विकल्प भित्री हिमाली क्षेत्र is the correct answer. भित्री हिमाली क्षेत्र भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भित्री हिमाली क्षेत्र। ओके, दोस्रो नम्बर प्रश्नतिर लागौँ है त। र आजको लागि दोस्रो नम्बर प्रश्न के भनेको छ भने टोटके झरना है, टोटके झरना कुन जिल्लामा रहेको छ पहिचान गर्नुहोस्। धादिङ, डोल्पा, ओखलढुङ्गा, इलाम है त। ल भन्नुहोस्, टोटके झरना, टोटके झरना नेपालको कुन जिल्लामा रहेको छ मूल्याङ्कन गर्नुहोस्। साथीहरू चाहिँ लास्टै अल्छी हुनुभयो कि जम्मा 400 सेयर, अरू साथीहरू खोइ, यत्रो साथीहरूले हेरिरहनु भएको छ। हेर्नुहोस् त, तपाईँहरू यसरी चाहिँ सेयर गर्ने अल्छी गर्नुभयो भने मजा चाहिँ आउँदैन है साथीहरू। तपाईँलाई सरले चाहिँ बिचमा कति सेयर गर्ने भन्नुहुन्छ लाग्ला होइन। सुरुमै एकजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै व्यापक रूपमा पुर्याउनुहोस् न। अनि यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्कहरूलाई सेयर गर्नुहोस्। टोटके झरना कुन जिल्लामा रहेको छ पहिचान गर्नुहोस् भनेर तपाईँहरूलाई आजको लागि पहिलो नम्बर प्रश्न सोध्यो। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् र आफ्नो प्रोफाइलमा पनि सेयर गर्नुहोस्। ल त सबैजना साथीहरू है, कोही पनि अल्छी नगरौँ। टोटके झरनाबाट तपाईँलाई सोधेको छ भूगोलबाट, र विकल्पमा चाहिँ डोल्पा, धादिङ, इलाम र ओखलढुङ्गा गरेर चारवटा विकल्प दिन्छ। अब यो चारवटा विकल्पमध्ये डोल्पा जिल्लामा प्रचलित रहेको भनेको चाहिँ सुलीगढ झरना है, अलिकति प्रसिद्ध भनेको सुलीगढ झरना रहेको छ। सुलीगढ झरना है, सुलीगढ झरना भनेको डोल्पा जिल्लामा लोकेटेड छ। धादिङ जिल्लामा लोकेटेड भएको गङ्गा जमुना झरना पनि धेरै पटक सोधेको छ। गङ्गा जमुना झरना नेपालको कुन जिल्लामा पर्छ त? धादिङ जिल्लामा पर्छ गङ्गा जमुना झरना है। गङ्गा जमुना झरना नेपालको कुन जिल्लामा लोकेटेड छ भनेर सोध्यो भने गङ्गा जमुना झरना धादिङमा पर्छ। र ओखलढुङ्गामा पनि विभिन्न झरनाहरू छन् र प्रचलित झरना भनेको चाहिँ रातामाटे झरना होइन, ओखलढुङ्गा जिल्लामा पर्छ।
रातामाटे झरना है, रातामाटे झरना। अनि त्यस्तै गरी तपाईँलाई के सोधेको छ भने टोट्के झरना कुन जिल्लामा रहेको छ पहिचान गर्नुहोस् भनेर सोध्यो। यसको सही विकल्प भनेको इलाम जिल्लामा लोकेटेड छ टोट्के झरना। र टोट्के झरना इलाम भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। भूगोलबाट प्रश्न सोधेको थियो र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प इलाम है त। ल, यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा आस्पन सरको फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा पनि नजिकका साथीहरूलाई जानकारी दिन पर्यो है। तपाईँहरूका लागि हामीले यत्रो मिहिनेत गरेका छौँ। र तेस्रो नम्बर प्रश्नतिर लागौँ त। र आजको लागि तेस्रो नम्बर प्रश्न हेर्नुहोस् त, चिनीको कचौरा बोल अफ सुगरको उपनामले कुन मुलुकलाई चिनिन्छ? विश्व भूगोलमा चिनीको कचौराको उपनामले कुन मुलुकलाई चिनिन्छ? Option number 1 Yunnan, option number 2 Belgium, option number 3 Turkey, option number 4 Cuba. ल भन्नुहोस्, चिनीको कचौरा। र अस्ति भर्खरै अब तपाईँहरूको सेक्सन अफिसरको इक्जाम आएसँगै तपाईँलाई मैले दुईवटा बाचाहरू पुरा गर्छु भनेको छु। एउटा भनेको मङ्गलबार लेभल 2 का प्रश्नहरू गर्छौँ र बिहिबार चाहिँ समसामयिक सेसन। हरेक दिन तपाईँहरू जोडिने, जिकेको सन्दर्भमा तपाईँलाई धेरै नै हेल्पफुल हुन्छ, यति चाहिँ बुझ्ने है। हरेक दिन बेलुका 9:15 बजेको समयमा हामी चाहिँ गर्छौँ। शनिबार चाहिँ क्लास हुँदैन, मङ्गलबार लेभल 2 को प्रश्न हामी छलफल गर्छौँ। त्यो प्रश्न चाहिँ मैले फेसबुक पेजमा बिहानै हालिदिएको हुन्छु, तपाईँहरू अभ्यास गरेर मात्रै जोडिने हो फेरि है। फेसबुक पेज चाहिँ आस्पन उपाध्याय छ, नजोडेका साथीहरू जोडिनु होला। ल, अब चिनीको कचौरा भनेको छ, हेर्नुहोस् त, यो विभिन्न चाहिँ दिएका विकल्पहरू तपाईँहरूलाई एउटा टर्की भनेर दिएको रहेछ, एउटा क्युबा भनेर दिएको रहेछ, अर्को भनेको युनान दिएको छ, अर्को भनेको बेल्जियम, यो पनि सुनिरहेकै हो होइन। र हामी बेल्जियमलाई के भन्छौँ भने युरोपको कारखाना भनेर भन्छौँ है। बेल्जियमलाई चाहिँ के भन्छौँ? युरोपको कारखाना भन्छौँ। युरोपको कारखाना भनेर कुन कन्ट्रीलाई चिनिन्छ भनेर सोध्यो भने बेल्जियमलाई चिनिन्छ। अनि त्यस्तै गरी टर्कीलाई युरोपको बिरामी, युरोपको बिरामीको उपनामले कुन कन्ट्रीलाई चिनिन्छ त? युरोपको बिरामी भनेर चाहिँ टर्कीलाई चिनिन्छ, युरोपको बिरामी। अनि त्यस्तै गरेर हामी युनानलाई इतिहासको बत्ती, इतिहासको बत्तीको उपनामले कुन मुलुकलाई चिनिन्छ? युनानलाई इतिहासको बत्तीको उपनामले चिनिन्छ भने तपाईँहरूलाई के भनेको छ? चिनीको कचौरा, बोल अफ सुगर भनेको छ। चिनीको कचौरा भनेर चिनिने कन्ट्री भनेको चाहिँ क्युबा हो है। ल, क्युबा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। बेल्जियमलाई युरोपको कारखाना भन्छ, तर फेरि युरोपको बिरामी भनेर सोध्यो भने टर्की हो। इतिहासको बत्तीको उपनामले चाहिँ कुन मुलुकलाई चिनिन्छ भनेर सोध्यो भने युनानलाई चिनिन्छ। Cuba is the correct answer. ल, क्युबा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 क्युबा। ल, हामी अर्को नम्बर प्रश्नतिर लागौँ। तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुभिक्षाजी लगायत सन्जोगजी है, 517 प्लस साथीले सही विकल्प दिनुभएको छ। Congratulation to all. ल, चौथो नम्बर प्रश्न हेर्नुहोस्, देहायका मध्ये कुन जिल्लामा बाँके राष्ट्रिय निकुञ्ज, बाँके नेसनल पार्क लोकेटेड छैन, अवस्थित छैन? ल भन्नुहोस्, देहायका मध्ये कुन जिल्लामा बाँके राष्ट्रिय निकुञ्ज अवस्थित छैन भनेर सोध्यो र विकल्पमा तपाईँहरूलाई सल्यान, बाँके, बर्दिया र दाङ गरेर चारवटा विकल्पहरू दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ। देहायका मध्ये कुन जिल्लामा बाँके राष्ट्रिय निकुञ्ज अवस्थित छैन भनेर दियो है। धेरैले सही नै विकल्प दिनुभएको छ। यो त मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि सहजीकरण गरिसकेको हो। अब यहाँ धेरैले सल्यान भन्नुभयो, अब यति सजिलो प्रश्न बिगार्न थाल्नुभयो भने हुन्छ त। बाँके राष्ट्रिय निकुञ्ज है, बाँके राष्ट्रिय निकुञ्जको सन्दर्भमा के बुझ्नु पर्यो? बाँके राष्ट्रिय निकुञ्ज भनेको चाहिँ बाघ संरक्षणका लागि स्थापित भएको हो है। बाघ संरक्षणका लागि स्थापित, बाघ संरक्षणका लागि स्थापित चाहिँ कुन हो भनेर तपाईँलाई सोध्यो भने बाघ संरक्षणका लागि स्थापित कुन सालमा? 67 सालमा होइन त, विक्रम सम्वत 2067 सालमा स्थापना भएको थियो बाघ संरक्षणका लागि।
र अब तपाईँलाई बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल त थाहा छँदैछ, 550 वर्ग किलोमिटर है, 550 स्क्वायर किलोमिटर। यो भनेको चाहिँ के हो त? बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल हो। अब तपाईँहरूलाई यहाँ के सोधेको छ भने देहायको कुन जिल्लामा बाँके राष्ट्रिय निकुञ्ज अवस्थित छैन भनेर दाङ, बर्दिया र बाँके, सल्यान गरेर चारवटा विकल्प दियो। बाँके राष्ट्रिय निकुञ्ज भनेको तिनवटा जिल्लामा छ, एउटा त बाँके भइ नै हाल्यो, त्यसका अतिरिक्त दाङ र सल्यानको सिमाना छोएको छ साथीहरू बाँकेले, तर बर्दिया जिल्लामा छैन। यो बर्दिया जिल्लामा चाहिँ तपाईँले के भनेर सम्झिनुहोस् भने बर्दिया जिल्लामा बर्दिया राष्ट्रिय निकुञ्ज छ के, बर्दिया जिल्लामा बर्दिया राष्ट्रिय निकुञ्ज छ, तर बाँके राष्ट्रिय निकुञ्ज चाहिँ सल्यान र दाङको सिमाना छोएको छ र यसका अतिरिक्त बाँके, सल्यान र दाङ गरेर तिनवटा जिल्लामा फैलिएको छ बाँके राष्ट्रिय निकुञ्ज है। बाँके, यसै गरेर चाहिँ बाँके, दाङ र सल्यान, ठिक छ। ल, यसको सही विकल्प भनेको Bardiya is the correct answer. Okay, आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। पाँचौँ नम्बर प्रश्नतिर प्रवेश गरौँ। यो पनि मिठो प्रश्न, गत वर्ष प्राविधिक तर्फका साथीहरूलाई दुई तिनवटा ठाउँमा सोधेको क्वेसन हो। दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र कुन हो? Option number 1 yellow box, option number 2 white box, option number 3 orange box, option number 4 black box. दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र कुन हो त? Yellow box, orange box, yellow box, white box, orange box र ब्ल्याक बक्स। ल भन्नुहोस्, दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र भनेको छ है। अब यहाँ धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। यो गत वर्ष प्राविधिक तर्फका साथीहरू दुई तिन ठाउँ इक्जाममा सोधेको छ, यो इन्जिनियरलाई सोधेको छ, अनि त्यसरी प्रासलाई सोधेको छ, शिक्षालाई होइन। दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र, सुरुमा बुझ्नुहोस् यो के हो त खासमा भन्ने कुरा। जस्तै यसलाई उडान रेकर्डर अथवा चाहिँ इलेक्ट्रोनिक रेकर्डिङ उपकरण हो एउटा, जसलाई हामी उडान रेकर्डर अथवा चाहिँ फ्लाइट रेकर्डर भनेर चिन्छौँ। खासमा चाहिँ फ्लाइट रेकर्डर हो। र फ्लाइट रेकर्डरले के काम गरिरहेको हुन्छ भने त्यो दुर्घटनाग्रस्त जहाज के कारणले गर्दा दुर्घटना भयो त भन्ने कारण त पत्ता लगाउनु पर्यो नि त। हो, त्यो कारणले गर्दाखेरि चाहिँ सजिलै आगोसँग नजल्ने गरेर त्यहाँ एउटा ब्ल्याक बक्स भन्ने उपकरण हुन्छ। र यो ब्ल्याक बक्स भन्नेले चाहिँ के गरिरहेको हुन्छ भने पाइलोटको कुराकानी रेकर्ड गरिरहेको हुन्छ। यदि इन्जिन खराब भएर यदि दुर्घटना भएको हो भने त्यसको रेकर्ड गरिरहेको हुन्छ। लगायत विमान दुर्घटनाका र घटनाहरूको अनुसन्धान गर्नका लागि अथवा त्यो सहज बनाउनका लागि विमानमा राखिएको यन्त्र भनेको ब्ल्याक बक्स हो। अब तपाईँलाई यहाँनिर आयोगले झुक्क्याइदिन्छ, ब्ल्याक बक्स कुन कलरको हुन्छ भनेर सोधेको छ। ल भन्नुहोस् त, ल भन्नुहोस्, दुर्घटना जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र ब्ल्याक बक्स रहेछ, यो कुन कलरको छ त, ब्ल्याक बक्स कुन कलरको हुन्छ भनेर तपाईँलाई सोध्यो भने नर्मल्ली ब्ल्याक बक्स भनेको चाहिँ ओरेन्ज कलरको हुन्छ है। यो चाहिँ ओरेन्ज कलरको हुनुको कारण, नाम मात्रै ब्ल्याक बक्स हो, हुनलाई चाहिँ यो ओरेन्ज कलरको हुन्छ। किन चाहिँ ब्ल्याक कलरको हुँदैन भन्ने पनि तपाईँलाई लाग्ला। ब्ल्याक कलरको भयो भने त्यहाँ आगोले जस्तै अब दुर्घटना भइसकेपछि विमान आगोले भरिएको हुन्छ र त्यो कालो भइसकेपछि पत्ता लगाउन गाह्रो हुन्छ भनेर नजल्ने गरी यो चाहिँ राखिएको अथवा नजल्ने गराइएको एउटा चाहिँ उपकरण ओरेन्ज कलरको हुन्छ। यो ब्ल्याक बक्स, यसको सही विकल्प भनेको चाहिँ ब्ल्याक बक्स यन्त्र है, ओरेन्ज कलरको हुन्छ। यो कुन कलरको हुन्छ भनेर सोध्यो भने ब्ल्याक बक्स भनेको ओरेन्ज कलरको हुन्छ, नाम मात्रै ब्ल्याक बक्स हो, यसमा चाहिँ फेरि झुक्किनु भएन। ल, आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प ब्ल्याक बक्स। देख्दाखेरि मात्रै ब्ल्याक, के नाम मात्रै ब्ल्याक हो, नाम के अरे हेर्दाखेरि चाहिँ ओरेन्ज कलरको हुन्छ। भाषा आयोगले कर्णाली प्रदेशमा कामकाजको लागि सिफारिस गरेको भाषा कुन हो? मगर, थारू, तामाङ, गुरुङ। भाषा आयोगले कर्णाली प्रदेशमा कामकाजको लागि सिफारिस गरेको भाषा कुन हो? मगर, थारू, तामाङ र गुरुङ गरेर चारवटा विकल्प दिएको छ। सातवटा प्रदेशका बहुसङ्ख्यक जनसङ्ख्याले बोल्ने भाषाहरूलाई भाषा आयोगले के गरेको छ भने सरकारी कामकाजको भाषा चाहिँ बनाउन सक्छौ है भनेर चाहिँ अधिकार दिएको छ। र त्यति मात्रै नगएर संविधान त दिएको अधिकार अनुसार चाहिँ भाषा आयोगले के गरिदिएको छ त? सिफारिस पनि गरिदिएको छ। र भाषा आयोगले कर्णाली प्रदेशको कामकाजको लागि सिफारिस गरेको भाषा कुन हो भनेर चारवटा विकल्प दिन्छ। यसको थोरै कन्सेप्ट बुझ्नुहोस्, अरू कुरा त तपाईँले आफैले पनि बुझिहाल्नुहुन्छ। जस्तै सुन्नुहोस् है, यो चाहिँ सरकारी कामकाजको भाषा भनेको के हो भने नेपालको संविधानको धारा 7 को उपधारा 2 मा गएर हेर्नुभयो भने यदि कुनै पनि प्रदेशको बहुसङ्ख्यक जनसङ्ख्याले बोल्ने दुई वा दुईभन्दा बढी भाषालाई चाहिँ नेपाली भाषा त सरकारी कामकाजको भाषा छँदैछ र अरू अन्य भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउन सक्छ भए बहुसङ्ख्यक जनसङ्ख्याले तिम्रो प्रदेशभित्र त्यो भाषा प्रयोग गर्छन् भनेर चाहिँ संविधानले नै अधिकार दिएको छ। र त्यो संविधानको अधिकार रहेर चाहिँ कामकाजको भाषाका लागि भाषा आयोगले विभिन्न प्रदेशहरूका लागि छुट्याएको छ, भाषा सिफारिस गरेको छ, जस अन्तर्गत कोशी प्रदेशका लागि मैथिली र लिम्बू, मधेसका लागि मैथिली, भोजपुरी, बन्जिका, बागमतीका लागि तामाङ र नेवार, यो सिफारिस भइसकेको छ, तामाङ र नेवार प्रचलनमा आइसकेको छ। अर्को भनेको गण्डकीका लागि भनेको चाहिँ मगर, गुरुङ र भोजपुरी, र गण्डकीले पनि सुरु गरिसकेको छ। लुम्बिनीले चाहिँ थारू र अरबी हो लुम्बिनीका लागि, र कर्णालीका लागि मगर हो भने सुदूरपश्चिमका लागि डोटेली र थारू हो। र तपाईँहरूलाई प्रश्नले कर्णाली प्रदेशका लागि भनेको छ, कर्णाली प्रदेशका लागि भनेको चाहिँ के रहेछ त? मगर रहेछ है। कर्णाली प्रदेशका लागि भाषा आयोगले सिफारिस गरेको भाषा भनेको मगर भाषा। ल, मगर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प option number 1 Magar is the correct answer. Okay, सातौँ नम्बर प्रश्नतिर लागौँ। विश्व इतिहासको है ओल्ड हिस्ट्रीबाट क्वेसन सोधेको छ। विश्व इतिहासमा पहिलो राजनैतिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? र विकल्पमा हेर्नुहोस् त के भनेको छ। अप्सन नम्बर 1 रुसी राज्य क्रान्ति, अप्सन नम्बर 2 फ्रान्सेली राज्य क्रान्ति, अप्सन नम्बर 4 गौरवमय क्रान्ति, अप्सन नम्बर 4 औद्योगिक क्रान्ति। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्क अरू साथीहरूलाई पुर्याउनुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरू है, यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले पनि लिङ्क चाहिँ आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्ने। विश्व इतिहासमा पहिलो राजनैतिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? चारवटा विकल्प दियो र यो चाहिँ नासुको सन्दर्भमा एकदमै फेभरेट। नासुलाई विश्व इतिहासको उपनाम, विभिन्न चाहिँ क्रान्तिहरूका उपनामबाट धेरै पटक सोध्ने रिपिटेड प्रश्न हो यो प्रश्न, र विश्व इतिहासको पहिलो राजनैतिक क्रान्ति भनेर सोधेको छ। अब हेर्नुहोस् त, दिएका यहाँ चारवटा क्रान्तिहरूमध्ये कुनै न कुनै क्रान्ति भनेर चिनिन्छ। जस्तै अब हामी फ्रान्सेली क्रान्तिलाई के भन्छौँ? बौद्धिक क्रान्ति भन्छौँ। यो पनि धेरै पटक आयोगले सोधेको छ। बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? बौद्धिक जमातले नेतृत्व गरेको कारणले गर्दा हामी चाहिँ बौद्धिक क्रान्ति भनेर फ्रान्सेली क्रान्तिलाई चिन्छौँ। औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्ति भनिन्छ। विश्व इतिहासको कुन क्रान्तिलाई यान्त्रिक भनिन्छ भनेर सोध्यो, यान्त्रिक क्रान्ति। कृषि क्रान्तिको दोस्रो रूप भनेको कारणले गर्दा यो चाहिँ कृषि क्रान्ति पनि भनेको छ, कृषि क्रान्तिको दोस्रो रूप भन्छ। अनि यस्तै गरी रुसी क्रान्तिलाई चाहिँ बोल्सेभिक पार्टीले नेतृत्व गरेको कारणले गर्दा बोल्सेभिक क्रान्ति भनेर भनिन्छ। रुसी क्रान्तिलाई बोल्सेभिक क्रान्ति भन्छ। अनि त्यस्तै गरी रुसी क्रान्तिलाई अर्को अक्टोबर क्रान्ति पनि भन्छ। अक्टोबर महिनामा रुसी क्यालेन्डर अनुसार अक्टोबर महिनामा अन्त्य भएको कारणले गर्दा रुसी क्रान्तिलाई अक्टोबर क्रान्ति भन्छ। बोल्सेभिक पार्टीले नेतृत्व गरेको कारणले गर्दा बोल्सेभिक चाहिँ क्रान्ति भन्छ भने विश्व इतिहासको पहिलो राजनैतिक क्रान्ति भनेको गौरवमय क्रान्ति, यसलाई हामी अर्को रक्तहीन क्रान्ति पनि भन्छौँ। यो पनि एकदमै महत्त्वपूर्ण। रक्तहीन क्रान्ति भनेको किन पनि गौरवमय क्रान्तिलाई हामी रक्तहीन क्रान्ति भन्छौँ भने यो एउटा यस्तो क्रान्ति हो विश्वको इतिहासमा जुन क्रान्तिमा कसैको पनि मृत्यु हुनु परेन, जुन क्रान्तिमा कुनै पनि जीवको एक थोपा रगत पनि चाहिँ जमिनमा देखा परेन, त्यो कारणले गर्दा गौरवमय क्रान्तिलाई रक्तहीन क्रान्ति भन्छौँ र यही क्रान्तिलाई हामी विश्व इतिहासको पहिलो राजनैतिक क्रान्ति भनेर चिनिन्छ है। ल, गौरवमय क्रान्ति is the correct answer. गौरवमय क्रान्ति भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 गौरवमय क्रान्ति is the correct answer. ल अगाडि बढौँ है। र करिब करिब हामीलाई एकसाथ 3500 प्लस साथीले सुनिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत छ है। सम्पूर्ण साथीहरू जहाँ जहाँबाट सुनिरहनु भएको छ। र आठौँ नम्बर प्रश्नतिर लागौँ है त। ल आजको लागि आठौँ नम्बर प्रश्न, नेपालको इतिहासमा शाहकालीन समयमा लेखा मूल्याङ्कन कार्य गर्ने प्रशासनिक अड्डाले एकछिन ल, नेपालको इतिहास शाहकालीन समयमा लेखा मूल्याङ्कन गर्ने कुन प्रशासनिक अड्डाले गर्थ्यो? कुन भन्ने रहेछ, कुन प्रशासनिक अड्डाले गर्थ्यो? Option number 1 is Munsikhana, option number 2 is Khadak Nishana, option number 3 is Kumari Chowk, option number 4 is Kadel Chowk. ल भन्नुहोस्, यो चाहिँ शाहकालीन समयका विभिन्न अड्डाहरू निकायहरूबाट तपाईँलाई सोधेको छ। र प्रश्नले के भन्यो भने नेपालको इतिहासमा शाहकालीन समयमा लेखा मूल्याङ्कन गर्ने कार्य अथवा लेखा मूल्याङ्कन कार्य कुन प्रशासनिक अड्डाले गर्थ्यो? मुन्सीखाना, खडक निशाना, कुमारी चोक र कडेल चोक। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्नमध्येको एउटा हो है। र धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। यहाँ तपाईँलाई दिएका विभिन्न विकल्पहरू, एउटा मुन्सीखाना भनेको छ, अर्को खडक निशान भनेको छ, कुमारी चोक भनेको छ, कडेल चोक भनेको छ। अब दिएका विकल्पहरूमध्ये मुन्सीखाना, मुन्सीखानाले के काम गर्थ्यो? परराष्ट्र मामिला हेर्ने काम गर्थ्यो। परराष्ट्र, अहिलेको जुन परराष्ट्र मामिला अथवा चाहिँ मुन्सीखाना कुन मन्त्रालयसँग सम्बन्धित छ भनेर सोध्छ। परराष्ट्र मामिलासँग सम्बन्धित काम गर्ने अड्डा, त्यति बेला चाहिँ परराष्ट्र मामिलाको काम गर्ने अड्डालाई मुन्सीखाना भनिन्थ्यो। खडक निशाना भनेको सचिवालयसँग, श्री तिन भनेको राणा प्रधानमन्त्रीहरूको अथवा चाहिँ प्रधानमन्त्रीको सचिवालय, प्रधानमन्त्रीको कार्यालयसँग सम्बन्धित छ। खडक निशाना भनेको चाहिँ प्रधानमन्त्रीको कार्यालय है, प्रधानमन्त्रीको कार्यालय अथवा सचिवालय, प्रधानमन्त्रीको कार्यालय अथवा सचिवालयसँग सम्बन्धित काम गर्ने अड्डा सचिवालय होइन। र कडेल चोक भनेको यो गरगहनासँग सम्बन्धित छ, गरगहना व्यवस्थापन भन्छ, गरगहना व्यवस्थापनसँग सम्बन्धित काम गर्ने अड्डा भनेको चाहिँ कडेल चोक हो। शाहकालीन समयमा विशेष गरेर चाहिँ जङ्गबहादुर राणाले यसको स्थापना गरेका थिए। कडेल चोकको गरगहना व्यवस्थापन गर्थ्यो यो निकायले। र तपाईँलाई अर्को नेपालको इतिहासमा शाहकालीन समयमा लेखा मूल्याङ्कन गर्ने भनेर भनेको छ र यो चाहिँ कुमारी चोक, पृथ्वीनारायण शाहका पालामा स्थापित भएको कुमारी चोक, यसको चाहिँ योगदान भनेको कसको छ? नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको छ। परराष्ट्र मामिला मुन्सीखानासँग सम्बन्धित प्रचलनमा ल्याउने भनेको भीमसेन थापा, रणबहादुर शाहका पालामा प्रचलनमा आएको थियो र खडक निशाना त तपाईँलाई थाहा छँदैछ, चन्द्र शमशेरका पालामा प्रचलनमा आएको थियो भने तपाईँहरूलाई नेपालको इतिहासमा शाहकालीन समयमा लेखा मूल्याङ्कन गर्ने कार्य भनेको छ Kumari Chowk is the correct. लेखा मूल्याङ्कन भनेको चाहिँ लेखाको जाँच गर्ने, परीक्षण गर्ने निकाय है, त्यो कुरा बुझ्नु पर्यो। र Kumari Chowk is the correct answer. Kumari Chowk भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, र सही विकल्प दिनुहुने सुदेशजी लगायत 200 प्लस साथीले सही विकल्प दिनुभएको छ। Congratulation to all. अर्को प्रश्न हेर्नुहोस् त, आजको लागि 9 नम्बर प्रश्नतिर लागौँ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशमा आयोजना हुँदैछ? लुम्बिनी, मधेस, गण्डकी, कर्णाली। है, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशमा आयोजना हुँदैछ? लुम्बिनी, मधेस, गण्डकी र कर्णाली। समसामयिकबाट प्रश्न सोधेको छ, ल भन्नुहोस्। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता वीरेन्द्रनगर सुर्खेतमा हुँदैछ र 3 चोटि मिति सरिसक्यो होइन, अझै टुङ्गो लागेको छैन। र यो चाहिँ वीरेन्द्रनगर सुर्खेतमा हुँदैछ, कर्णाली प्रदेश। पहिलोपटक कर्णाली प्रदेशमा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुँदैछ, कहाँ? वीरेन्द्रनगर सुर्खेतमा है त। ल, यसको सही विकल्प कर्णाली। कर्णाली भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल, 1देखि 2082 फागुनमा तोकिएको छ होइन, फागुन 1 देखि 7 सम्म। हालको संस्थानमध्ये नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? 21वटा, 20वटा, 19वटा, 18वटा। 2082 फागुन 1 गतेदेखि 7 गतेसम्मका लागि तोकिएको छ है। अहिले त्यो एकछिनमा म तपाईँलाई लेखाइदिन्छु। हालको संस्थानमध्ये नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति छ? 21वटा, 20वटा, 19वटा र 18वटा गरेर 4वटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। जम्मा अहिले 2082 को सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा अन्तर्गत चाहिँ अहिले 45वटा सार्वजनिक संस्थान छन् नेपालमा, जम्मा सार्वजनिक संस्थान 45वटा छन् र त्यो 45वटा मध्ये पूर्ण स्वामित्व चाहिँ नेपाल सरकारको रहेको सार्वजनिक संस्था, पूर्ण स्वामित्व भनेको 100% चाहिँ ओनरसिप नेपाल सरकारकै नाममा रहेको भनेर भन्न खोजे हो। अब एकैछिन तपाईँ यता ध्यान केन्द्रित गर्ने। यो क्वेसन 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता भनेको चाहिँ 2082 फागुन 1 गतेदेखि लगेर 7 गतेसम्म तय गरिएको छ र यो कहाँ हुँदैछ भनेर सोध्यो भने कहाँ हुँदैछ त? वीरेन्द्रनगर सुर्खेतमा हुँदैछ है, वीरेन्द्रनगर सुर्खेतमा हुँदैछ। अब यसरी हेर्दाखेरि 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशमा रहेछ त? कर्णाली प्रदेशमा आयोजना हुँदैछ। यसको सही विकल्प कर्णाली हुन्छ। अनि अर्को प्रश्न तपाईँहरूलाई यहाँ हालको संस्थानमध्ये, हालको संस्थान भनेको कति? 45वटा। अहिले चाहिँ सार्वजनिक संस्थानहरूको सङ्ख्या कति छ? 45वटा सार्वजनिक संस्थान छन् र यो 45वटा सार्वजनिक संस्थानमध्ये सार्वजनिक संस्थान हुनका लागि अधिकांश चाहिँ नेपाल सरकारको स्वामित्व हुनैपर्छ। भन्न खोजेको चाहिँ 51% भन्दा बढी हुनैपर्छ र जस अन्तर्गत चाहिँ 20वटा भनेको पूर्ण स्वामित्व हो। अब एउटा 20वटा भन्छ, अर्को एउटा यो पनि लेखाइहालौँ न 36वटा, यो पनि गरेर यहाँ सोध्न सक्छ 36वटा। अनि अर्को भनेको चाहिँ 20 र 25 गरेर कतिवटा त 45वटा भयो होइन। हेर्नुहोस् अब यो 20 र 25 मात्रै हो, 36वटा अर्को फरक तपाईँलाई मैले फिडब्याक दिन्छु। 20 र 25 भनेको 20 प्लस 25 गरेर 45, 20वटा भनेको पूर्ण स्वामित्वमा र 25वटा भनेको अधिकांश स्वामित्व, अधिकांश स्वामित्व भनेको 51% भन्दा धेरै होइन। र अर्को तपाईँहरूलाई चाहिँ यो 32वटा, यो 36 भएछ, 32वटा भनेको चाहिँ के हो भने 90% है। यो 32वटा भनेको के हो भने 90% भन्दा बढी सेयर चाहिँ सेयर स्वामित्व नेपाल सरकारको भएको होइन। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब 20वटा भनेको चाहिँ के रहेछ भने पूर्ण स्वामित्व, पूर्ण स्वामित्व नेपाल सरकारको है, पूर्ण स्वामित्व नेपाल सरकारको, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको 20वटा। 25वटा भनेको अधिकांश, अधिकांश स्वामित्व, अधिकांश स्वामित्व नेपाल सरकारको भएको 25वटा र जम्मा कतिवटा भयो त 45वटा भयो। र यो 32वटा भनेको चाहिँ 90% भन्दा धेरै है, 90% भन्दा धेरै स्वामित्व, 90% भन्दा धेरै स्वामित्व, धेरै स्वामित्व नेपाल सरकारको, नेपाल सरकारको कुरा आउँदैछ है। 90% भन्दा धेरै स्वामित्व नेपाल सरकारको भएको सार्वजनिक संस्थानहरू कतिवटा रहेछन्? 32वटा रहेछन्। अधिकांश स्वामित्व नेपाल सरकारको भएको 25वटा, पूर्ण स्वामित्व भनेको 100% नै ओनरसिप नेपाल सरकारको भएको 20वटा छन् र 20वटा is the correct answer. ल 45वटा मध्ये 20वटा भनेको नेपाल सरकारको पूर्ण स्वामित्वमा सञ्चालित छन् र 20वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल नाफा कति घाटा कति? नाफा र घाटा त तपाईँलाई थाहा छ नि, 28 28 15, त्यो पनि लेखाइदिइहाल्छु नि त है। ल धेरैले यहाँ भन्नुभयो 28 15 र 2, 28 15 र 2। 28 भनेको नाफामा है, नाफामा 28वटा, 15वटा भनेको चाहिँ घाटामा है, पुग्यो नि। अनि त्यसपछि 2वटा भनेको चाहिँ आर्थिक अथवा चाहिँ कारोबार नदेखिएको अथवा विवरण प्राप्त नभएको भनौँ न होइन, विवरण प्राप्त नभएको, विवरण प्राप्त नभएको दुईटा गरेर जम्मा चाहिँ कतिवटा भयो त 45वटा पुग्यो। 28 5 7 7 2 9 15 पुग्यो, 2 1 3 यता 4 भइहाल्यो, 45वटा। यसरी चाहिँ 45वटा सार्वजनिक संस्थानमध्ये 28वटा नाफामा छन्, 15वटा घाटामा छन्, दुईटाको विवरण प्राप्त भएको छैन। तपाईँहरूलाई चाहिँ पूर्ण स्वामित्वबाट सोधेको छ, यसको एन्सर चाहिँ 20वटा हुन्छ है त। ल आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 20वटा नै हो र 20वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल सार्कको पर्यवेक्षक मुलुक कतिवटा रहेका छन्? 9वटा, 8वटा, 7वटा, 10वटा है। सार्कको पर्यवेक्षक मुलुक कतिवटा रहेका छन् भनेर 4वटा विकल्प दिएको छ। ल सबैले कमेन्ट गर्नुहोस् त साथीहरू। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् है। तपाईँले आफ्नो प्रोफाइलमा पनि सेयर गरेर राखिहाल्नुहोस् होइन त, र अरू साथीहरूलाई पनि जानकारी दिने। यसरी आसमान सरको फिडब्याक सेसन हरेक दिन बेलुका 9:15 बजेको समयमा भइरहेको छ है भन्ने कुरा जानकारी दिन पर्यो। सार्कको पर्यवेक्षक मुलुकहरू कतिवटा रहेका छन् भनेर तपाईँहरूलाई आजको लागि 11औं नम्बर प्रश्न सोधेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। सार्कका पर्यवेक्षक मुलुक र पर्यवेक्षक सदस्यमा फरक छ। अब यहाँ त्यही भएर धेरैजना साथीहरूले चाहिँ 9वटा टिक लगाउनु हुन्छ, मैले किन लगाउनु भयो भन्ने पनि बुझ्छु। ल हेर्नुहोस्, यता ध्यान दिनुहोस्, 9वटा भनेका साथीहरूले विशेष गरी यता ध्यान दिनुहोस्। अमेरिका, हेर्नुहोस् है, अमेरिका, चीन, जापान, अस्ट्रेलिया, राम्रोसँग बुझ्नुहोस्, यो धेरैजना साथीहरू झुक्किनुहुन्छ। अस्ट्रेलिया, इरान, दक्षिण कोरिया, म्यानमार, मरिसस। ल हेर्नुहोस्, EU 1 2 3 4 5 6 7 8 9 होइन, 4 4 8 9, 9वटा जम्मा पर्यवेक्षक है। तपाईँहरूलाई पर्यवेक्षकको सङ्ख्या कति छ त भनेर सोध्यो भने सार्कको पर्यवेक्षक 9वटा हुन्, तर यसको एन्सर भनेको 8वटा हुन्छ। अब किन हुन्छ भन्ने कुरा आफैले बुझ्नुभयो होला है। तपाईँलाई यहाँ प्रश्नले के भनेको छ? पर्यवेक्षक मुलुकहरू कतिवटा छन् भनेको। EU भनेको मुलुक हो, EU भनेको सङ्गठन होइन, संस्था होइन, युरोपियन युनियन अथवा युरोपेली सङ्घ भनेको संस्था हो। त्यो कारणले गर्दा यदि तपाईँहरूलाई सार्कको पर्यवेक्षकको सङ्ख्या कति छ भनेर यदि मुलुक मेन्सन गरेको छैन अथवा सार्कको जम्मा पर्यवेक्षक कतिवटा छन् भनेर सोध्यो भने जम्मा पर्यवेक्षक भनेका 9वटा हुन् होइन, सार्कको पर्यवेक्षकको सङ्ख्या 9वटा छ। तर तपाईँहरूलाई सार्कको पर्यवेक्षक मुलुक कति छन् भनेर सोध्यो भने 9वटा भनेर मिल्दैन, यो अवस्थामा चाहिँ 8वटा भन्नुपर्छ। पर्यवेक्षक मुलुक भनेका त्यस्ता मुलुकहरू हुन् जुन चाहिँ सङ्गठनमा, त्यो संस्था सङ्गठनमा चाहिँ के छन् त सदस्यका रूपमा छैनन्, तर चाहिँ बैठकमा सहभागी हुन पाउने, सहयोग गर्न पाउने, दाताका रूपमा सहभागी भएका सदस्यहरूलाई हामी पर्यवेक्षक मुलुक भन्छौँ है। र सार्कका पर्यवेक्षक मुलुकहरू यो जानिराख्नुहोस्, देखाएका मध्ये कुन सार्कको पर्यवेक्षक होइन भनेर सोध्छ तपाईँहरूलाई। अमेरिका, चीन, जापान, अस्ट्रेलिया, इरान, दक्षिण कोरिया, म्यानमार, मरिसस र EU भनेको सार्कको पर्यवेक्षकहरू हुन्। र मुलुक सोधेको कारणले गर्दा 8वटा is the correct answer. 9वटा भनेका साथीहरू क्लियर हुनुभयो नि, 9वटा भनेको चाहिँ जम्मा हो है, यो कुरा बुझ्न पर्यो। र साथीहरू मैले अघि पनि भने तपाईँहरू यदि प्राविधिकको तयारी गरिरहनु भएको छ भने प्राविधिक जीके प्रो म्याक्स बुक बजारमा छ। विभिन्न चाहिँ प्राविधिक चौथो पाँचौँको स्वास्थ्य सेवा, शिक्षा सेवा, वन सेवा, कृषि सेवा, इन्जिनियर सेवाको तयारी गरिरहनु भएको छ भने प्राविधिक जीके प्रो म्याक्स चाहिँ प्राविधिक तर्फका साथीहरूका लागि सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन जीके र पब्लिक म्यानेजमेन्ट समावेश भएको बुक छ। र साथसाथै एक मिनट मैले तपाईँहरूको टाइम लगेँ। र साथसाथै यदि तपाईँहरू नासु खरिदार अफिसरको तयारी गरिरहनु भएको छ भने एम्बिसन गुरुमा भौतिक माध्यमबाट फिजिकल र अनलाइन माध्यमबाट तपाईँहरूको कक्षा सञ्चालन भइरहेको छ विभिन्न पत्रको। र शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरूको आधारभूत र माध्यमिक तहको दुवै पत्रको तयारी कक्षाहरू भइरहेको छ। तपाईँलाई एम्बिसन गुरुमा स्वागत छ। यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने भौतिक कक्षा पुतली सडक काठमाडौँ एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान र अनलाइनको सन्दर्भमा तपाईँहरू प्ले स्टोरमा गएर एम्बिसन गुरुको एप डाउनलोड गर्नुभयो भने आफूलाई चाहिने कोर्सहरू पर्चेस गर्न सक्नुहुनेछ। अथवा तपाईँले च्याटमा मी लेख्नुहोला है, तपाईँले च्याटमा मी लेख्नुहोला होइन, कक्षा लिने इच्छुक साथीहरू यता टेक्निकल टिमबाट तपाईँलाई चाहिँ रेस्पोन्स आउँछ। च्याटमा एमई मी भनेर लेख्नुहोस् र तपाईँलाई चाहिँ रेस्पोन्स आउँछ र तपाईँहरूलाई चाहिँ एम्बिसन गुरुमा स्वागत छ है त। ल अहिले यति भने ओके। आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 8वटा हो र 8वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल अगाडि बढौँ। आजको लागि 12औं नम्बर प्रश्न, पेरिस सम्झौता अनुमोदन गर्ने नेपाल सार्कको कतिौँ मुलुक हो त? पहिलो, यसै गरेर चाहिँ दोस्रो है, पहिलो, दोस्रो, तेस्रो र चौथो। ल भन्नुहोस्, पेरिस सम्झौता अनुमोदन गर्ने नेपाल सार्कको कतिौँ मुलुक हो? अप्सन नम्बर 1 पहिलो, अप्सन नम्बर 2 दोस्रो, अप्सन नम्बर 3 तेस्रो, अप्सन नम्बर 4 चौथो। पेरिस सम्झौता अनुमोदन गर्ने नेपाल सार्कको कतिौँ मुलुक हो? महिला विकासको हुँदैन सर, सबैको तपाईँको चाहिँ पिएससी टिएससीको तयारी गरिरहनुभएका साथीहरू यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरू एम्बिसन गुरुमा सम्पर्क गर्दा पनि हुन्छ, अथवा चाहिँ त्यहाँ मी लेख्नुहोस्, यता रेस्पोन्स आइहाल्छ तपाईँहरूलाई है। पेरिस सम्झौता अनुमोदन गर्ने नेपाल सार्कको कतिौँ मुलुक हो भनेको छ र विकल्पमा तपाईँलाई पहिलो, दोस्रो, तेस्रो र चौथो गरेर चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। धेरैले पहिलो भन्नुभयो, पहिलो हो त? त्यत्रो तपाईँहरूले चाहिँ पेरिस सम्झौता गरेको पहिलो चाहिँ सार्क मुलुक मालदिप्स भनेर पढ्या होइन साथीहरू, बिर्सिनुभयो। पेरिस सम्झौता अनुमोदन गर्ने भनेको चाहिँ पहिलो भनेको मालदिप्स हो, त्यसपछि भारत हो, अनि त्यसपछि नेपाल हो। नेपाल तेस्रो स्थानमा पर्छ भनेर पढ्या होइन, नेपाल भनेको चाहिँ तेस्रो हो। धेरैले चाहिँ यहाँ पहिलो भन्नुभएको छ, पहिलो भनेको मालदिप्स। यति महत्त्वपूर्ण प्रश्न, पेरिस सम्झौता अनुमोदन गर्ने चाहिँ पहिलो भनेको मालदिप्स हो, सार्क कन्ट्री, र नेपाल भनेको तेस्रो स्थानमा पर्छ। यो कुरा चाहिँ बुझ्न पर्यो। र केही दिन अगाडि मात्रै सेक्सन अफिसरको विज्ञापन भइसकेको छ र त्यही सेक्सन अफिसरको विज्ञापनलाई केन्द्रित गरेर सर लेभल 2 को पनि प्रश्न ल्याउनु पर्यो भनेर धेरैजना साथीले माग गर्नु भएको छ। र त्यही कारणले गर्दा तपाईँहरूको अब प्रत्येक मङ्गलबार है, प्रत्येक मङ्गलबार लेभल 2 को प्रश्न हुन्छ। प्रत्येक मङ्गलबार हामी लेभल 2 को प्रश्न 20वटा जति गर्छौँ है, 20वटा जति लेभल 2 को प्रश्न गर्छौँ। लेभल 2 भनेको जोडा मिलाऊ, कथन मूल्याङ्कन गर, क्रम मिलाऊ हुन्छ नि, हो त्यसलाई चाहिँ लेभल 2 को प्रश्न भन्छ। यो चाहिँ मङ्गलबार गर्छौँ हामी, यही टाइममा हुन्छ। र यो लेभल 2 को प्रश्न तपाईँले सुरुमै अभ्यास गर्ने, यी क्वेसनहरू चाहिँ मैले सुरुमै हालिदिएको हुन्छु, अरू दिन चाहिँ होइन, फेरि मङ्गलबार मात्रै, किनकि यो अरू त लेभल 1 का प्रश्न अन the spot देखिहाल्नुहुन्छ, तर लेभल 2 का प्रश्नहरू त्यहाँ अभ्यास गर्नुपर्छ, हेर्नुपर्छ, एकछिन सोच्नुपर्छ। त्यो कारणले गर्दा तपाईँलाई अभ्यास पनि हुन्छ। मैले फेसबुक पेजमा हालिदिन्छु, फेसबुक पेज चाहिँ यही आसमान उपाध्याय फेसबुक पेजमा हेर्ने, मङ्गलबार बिहान हालिदिएको हुन्छु। तपाईँले दिउँसोभरि जति बेला टाइम मिलाएर हेर्न पनि सक्नुहुन्छ, ठ्याक्कै अभ्यास गर्ने, बेलुका जोडिने। र बिहिबार चाहिँ हाम्रो के हुन्छ? बिहिबार चाहिँ हाम्रो समसामयिक हुन्छ है, बिहिबार चाहिँ हाम्रो समसामयिक हुन्छ। र यो समसामयिक सेसन यो भनेको चाहिँ तपाईँहरूको यो युट्युब च्यानलबाट मात्रै हुन्छ है, युट्युब च्यानलबाट मात्रै हुन्छ। अरू दिन चाहिँ हामी फेसबुक युट्युब दुइटैबाट गर्छौँ। त्यो कारणले गर्दा योभन्दा अगाडिका पनि जति भिडियोहरू छन् त्यो सबै यही युट्युब च्यानलमा छन्, तपाईँहरूका लागि भिडियो हाल्ने हो। त्यो कारणले गर्दा यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरूले युट्युबलाई सब्सक्राइब पनि गर्नुहोला है त। ल ओके, यसको सही विकल्प भनेको तेस्रो हो, नेपाल भनेको चाहिँ तेस्रो स्थानमा पर्छ। पेरिस सम्झौता अनुमोदन गर्ने सार्कको नेपाल तेस्रो स्थानमा पर्छ है त। तेस्रो is the correct answer. Okay, अर्को प्रश्नतिर लागौँ त। आजको लागि 13औं नम्बर प्रश्न, सूर्यमा हाइड्रोजन पछि सबैभन्दा धेरै कुन तत्त्व हुने गर्दछ? यो शिक्षक सेवा आयोगले माध्यमिक तहलाई सोधिसकेको क्वेसन हो। ल भन्नुहोस्, सूर्यमा हाइड्रोजन पछि सबैभन्दा धेरै कुन तत्त्व हुने गर्दछ? यो लास्ट इयर चाहिँ टिएससीको माध्यमिक दिने साथीहरूले यो क्वेसन देख्नुभयो कि भएन? योभन्दा अगाडिको वर्ष हो होइन? इक्जाम दिने साथीहरू कोही हुनुहुन्छ यहाँ? इक्जाम दिएको साथीहरू सोधेको जस्तो लाग्छ। सूर्यमा हाइड्रोजन पछि सबैभन्दा धेरै कुन तत्त्व हुने गर्दछ? Helium, nitrogen, carbon, oxygen. Helium भनेको चाहिँ हाइड्रोजनभन्दा पछाडि सूर्यमा पाइने तत्त्व हो। र यसै गरी तपाईँलाई अब सूर्यमा सबभन्दा धेरै हाइड्रोजन पाइन्छ, एप्रोक्सिमेटली 71% हुन्छ हाइड्रोजनको मात्रा होइन, यो सबैजना साथीलाई थाहा छ। अब यस अन्तर्गत चाहिँ यता ध्यान दिनुहोस् त, तपाईँहरूले चाहिँ सूर्य भनेको त बुझ्नु भएको छ नि, सौर्यमण्डलको एकमात्र तारा भनेको सूर्य हो, जसले चाहिँ 99% भार ओगटेको छ सौर्यमण्डलको। सूर्यमा हाइड्रोजन पछि सबभन्दा धेरै कुन तत्त्व हुने गर्छ भनेको छ। हाइड्रोजन भनेको एप्रोक्सिमेटली 71%, 70.6% भन्छ। 70.6% एप्रोक्सिमेटली 71% भनेको चाहिँ हाइड्रोजन हुन्छ। हाइड्रोजनभन्दा पछाडि कुन तत्त्व हुन्छ भनेको छ, त्यो भनेको 27.4, 27.4%, यो चाहिँ एप्रोक्सिमेटली 27% भनेको चाहिँ के हुन्छ त? 27% भनेको हिलियम हुन्छ। हिलियम भनेको दोस्रो हो, हाइड्रोजनभन्दा पछाडि धेरै पाइने हिलियम हो। र अरू चाहिँ एकदमै नोमिनलमा हुन्छन् र प्रमुख दुईवटा यिनी भन्दा पनि हुन्छ, हाइड्रोजन र हिलियम। एप्रोक्सिमेटली 71% हाइड्रोजन हुन्छ, एप्रोक्सिमेटली 27% चाहिँ हिलियम हुन्छ होइन। त्यो कारणले गर्दा प्रमुख दुईवटा ग्यासहरू र हाइड्रोजन पछि सबभन्दा धेरै पाइने तत्त्व भनेको हिलियम हो है त। र हिलियम भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। सूर्यमा सबभन्दा धेरै पाइने तत्त्व हाइड्रोजन, त्यसपछि हिलियम। ल ओके, यस्तै गरेर 14औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 14औं नम्बर प्रश्न, यो पनि एकदमै मिठो प्रश्न है। 14औं नम्बर प्रश्न पनि एकदमै मिठो प्रश्न हो। नेपालको नागरिक आमाबाट जन्म भई बाबुको पहिचान हुन नसकेको व्यक्तिले कुन आधारमा नागरिकता प्राप्त गर्दछ? अप्सन नम्बर 1 समानार्थ, अप्सन नम्बर 2 वंशज, अप्सन नम्बर 3 गैर आवासीय, अप्सन नम्बर 4 अङ्गीकृत। नेपालको नागरिक आमाबाट जन्म भई बाबुको पहिचान हुन नसकेको व्यक्तिले कुन आधारमा नागरिकता प्राप्त गर्दछ? समानार्थ, वंशज, गैर आवासीय, अङ्गीकृत। नेपालको संविधानको भाग 2 नागरिकता सिटिजनसिपसँग सम्बन्धित व्यवस्था अन्तर्गत नेपालको नागरिक आमाबाट जन्म भई बाबुको पहिचान हुन नसकेको व्यक्तिले कुन आधारमा नागरिकता प्राप्त गर्छ भनेर समानार्थ, वंशज, गैर आवासीय र अङ्गीकृत गरेर चारवटा विकल्पहरू दिएको छ। अब यसमा तपाईँहरूले हेर्नुहोस् त के बुझ्न पर्यो भने नेपालको संविधानको भाग 2 मा है, नेपालको संविधानको भाग 2 मा सिटिजनसिप नागरिकतासँग सम्बन्धित व्यवस्था गरेको छ। चार प्रकारका नागरिकताको चाहिँ व्यवस्था छ नेपालको संविधान अनुसार र जस अन्तर्गत चाहिँ अब समानार्थ भनेको सम्मान स्वरूप दिने हो र गैर आवासीय भनेको चाहिँ सार्क मुलुक बाहेकका अन्य मुलुकहरूमा बसोबास गर्दै आएको वंशजको आधारमा चाहिँ अथवा पुर्खाको आधारमा पुस्ताले चाहिँ नागरिकता पाउँछ भने त्यो गैर आवासीय हो। एउटा वंशज भयो, अर्को अङ्गीकृत, त्यो दुईटा कुरा याद गर्नुहोस् ल। वंशजको नागरिकता अथवा लैङ्गिक पहिचान सहितको भन्छ, त्यो वंशजको आधारमा भनेको बुवा आमा नेपाली भएकै भरमा है यदि नागरिकता पाइन्छ भने त्यो वंशजको आधारमा, जस्तै तपाईँको बुवा नेपाली हो, आमा पनि नेपाली हो, त्यो भएकै भरमा तपाईँले नागरिकता पाउनुभयो त्यो वंशजको। र अर्को एउटा महिलालाई के छुट दिएको छ भने तिमीहरू बच्चा जन्माऊ तर बुवा को हो भनेर नखुलाउँदा पनि हुन्छ भन्ने अधिकार महिलालाई छ कि, अथवा बुवाको पहिचान नगराउन पनि चाहन्छ महिलाले, र त्यो अवस्थामा चाहिँ त्यो फेरि केटाहरूले पाउँदैन, यसको बाउ चाहिँ मै हो आमा चाहिँ खुलाउँदिनँ भनेर पाउँदैन। तर महिलालाई चाहिँ के अधिकार दिएको छ भने आमा चाहिँ मै हो तर बुवाको चाहिँ पहिचान खुलाउँदिनँ भन्ने विशेष अधिकार महिलालाई छ त्यो अवस्था। र यदि कुनै अवस्थामा बुवाको पहिचान हुन सकेन तर आमा चाहिँ नेपाली नै नागरिक छ भने त्यो अवस्थामा पनि उसले आमाको नामबाट के आधारमा नागरिकता पाउँछ त? वंशजकै आधारमा नागरिकता पाउँछ, यो चाहिँ वंशज। तर यदि आमा नेपाली नागरिक छ र बुवा विदेशी भयो भने, फेरि बुवा विदेशी है बाबुको पहिचान भयो भने पहिचान हुन नसकेको अवस्थामा मात्रै वंशज हो, तर फेरि आमा नेपाली नागरिक र बुवा विदेशी भएको ठहरिएमा त्यो अवस्थामा स्वत त्यो नागरिकता के हुन्छ? अङ्गीकृत नागरिकता हुन्छ। र अङ्गीकृत नागरिकता भनेको अर्को चाहिँ वैवाहिकमा पनि अङ्गीकृत। जस्तै मानौँ इक्जाम्पलको लागि मैले कुनै विदेशी केटीसँग विवाह गरेँ र विदेशी केटीसँग विवाह गर्दैमा चाहिँ अब आसमान सरले मानौँ भोलि कुनै विदेशी केटीसँग विवाह गर्नुभयो भन्ने सुन्नुभयो भने अनिवार्य हुँदैन, यदि उहाँले इच्छ्याउनु भयो भने नेपालको नागरिकता अङ्गीकृत नागरिकता पाउनुहुन्छ। त्यो चाहिँ वैवाहिक सम्बन्धको अवस्थामा पनि अङ्गीकृत नागरिकता पाइन्छ। ल, यसको सही विकल्प भनेको वंशज। वंशज भनेर सही विकल्प चाहिँ दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ओके, र आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ वंशज हो है। र 15 नम्बर प्रश्नतिर लागौँ है त। ल, आजको लागि 15 नम्बर प्रश्न, नेपाललाई शैक्षिक इतिहासमा वीर पुस्तकालयको स्थापना कहिले भयो? आगामी बधाई छ सर भन्नुभएको छ। ल होइन, यो इक्जाम्पल पो दिएको त, अनि कहाँ अब भन्दैमा चाहिँ कहाँ हुन्छ त? ल हेर्नुहोस्, नेपालको शैक्षिक इतिहासमा वीर पुस्तकालय स्थापना कहिले भयो भनेको छ? 1972, 1969, 1957, 1943। नेपालको शैक्षिक इतिहासमा वीर पुस्तकालय वीर शमशेरका पालामा स्थापना भएको थियो वीर पुस्तकालय होइन। र वीर पुस्तकालयको स्थापना कहिले भयो भनेर चारवटा विकल्प दिएको छ, 1972, 1969, 1957 र यस्तै गरेर 1943। ल, अप्सन नम्बर 1 1947मा स्थापना भएको भनेको चाहिँ साथीहरू वीर अस्पताल हो। तपाईँहरूलाई त्यहाँ वीर पुस्तकालयको कुरा गरेको छ। के हो गुरुहरू र चाहिँ शैक्षिक इतिहासमा पढ्नु भएन। 1947मा भएको चाहिँ के हो भने 1947मा भएको वीर अस्पताल हो है। वीर शमशेरका पालामा वीर अस्पताल। तपाईँलाई वीर पुस्तकालयको कुरा गरेको छ, शिक्षाबाट सोधेको क्वेसन हो, खासमा चाहिँ आर्थिक अवस्थाको शिक्षाबाट क्वेसन सोधिरहेछ। 1943मा भएको चाहिँ तीन धारा संस्कृत पाठशाला है, तीन धारा संस्कृत पाठशालाको स्थापना, तीन धारा संस्कृत पाठशालाको स्थापना कहिले भयो त? संस्कृत पाठशालाको स्थापना 1943मा भएको हो। अनि 1972मा के भयो त? चन्द्र मिडल स्कुलको स्थापना भएको मिति हो यो चाहिँ। 1972मा चन्द्र मिडल स्कुलको स्थापना, चन्द्र मिडल स्कुलको स्थापना भएको मिति हो है। स्थापना कुन मितिमा भएको थियो त? 1972मा भयो। र 1969मा भएको चाहिँ गोर्खा भाषा प्रकाशनी समितिको स्थापना भएको थियो भने नेपालको शैक्षिक इतिहासलाई हेर्ने हो भने वीर पुस्तकालयको स्थापना 1957मा भयो र 1957 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो।
आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? ल जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिने। एकचोटि युट्युब लाइभ मार्फत के अरे फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू योभन्दा अगाडिको भिडियो हेर्न छुटाउनु भएको छ र अन्य भिडियोहरू पनि तपाईँहरूकै लागि राखेको हुन्छु। एउटा मैले रिक्वेस्ट गरेँ साथीहरू, छिट्टै हामी 100K पुर्याउनु पर्नेछ। त्यो कारणले गर्दा तपाईँहरू युट्युबमा गएर सबैजना साथीहरू एकचोटि ल त आसमान उपाध्याय भिजिट गरेर सब्सक्राइब गर्नुहोस्। तपाईँहरूकै लागि भिडियो हालिदिने हो। एकचोटि चाहिँ फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले एकचोटि सब्सक्राइब गर्नुहोला। युट्युबमा गएर आसमान उपाध्याय सर्च गर्नुहोस् र हाम्रो चाहिँ बिहिबार समसामयिक यही युट्युबबाट भइरहेको छ। योभन्दा अगाडिको पनि तपाईँले छुटाउनु भएको छ भने हेर्नुहोला गएर, युट्युब मार्फत रहेको छ। र आजको सेसन तपाईँलाई कस्तो लाग्यो ल भन्नुहोस्। जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। के छ, बुझिरहेछ, केही चाहिँ इम्प्रुभ भइरहेको छ? ल साथीहरूले के भन्नुभयो? धेरै राम्रो छ, धेरै राम्रो सर भन्नुभयो। सुरेशजीले चाहिँ निकै खुसी लाग्यो, अमिरजीले चाहिँ राम्रो लाग्यो। साथीहरूको कमेन्ट जस्ताको तस्तै है। अनि त्यसपछि चाहिँ प्लान्ट इन्टरनेसनल नेपालले भन्नुभएको छ एकदम राम्रो लाग्यो भन्नुभयो होइन। ल ओके, भेरी भेरी गुड। साथीहरूको जस्ताको त्यस्तै। असैको आइक्यू पढ्न, असैको भइरहेछ, असैको भइरहेछ, असै इन्सपेक्टर है, सबैको भइरहेछ। धेरै राम्रो लाग्यो, सधैँ यस्तै भिडियो ल्याउनुहोस्, thank you भन्नुभएको छ। ल राम्रो लाग्यो सर भन्नुभयो तुलसीजीले। दिपकजीले thank you so much sir भन्नुभएको छ है। अनि हाम्रो चाहिँ धर्मेन्द्रजीले गुड बेस्ट भन्नुभएको छ होइन, भेरी भेरी गुड सर भन्नुभयो। लोकेन्द्रजीले बेस्ट क्लास सर भन्नुभएको छ होइन। अनि त्यसपछि कार्की नम्रताजीले चाहिँ राम्रो छ सर भन्नुभएको छ। निकै तयारीको सहयोगी लाग्यो सर भन्नुभयो। सबैजना साथीहरूलाई चाहिँ मिठो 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 कमेन्टको लागि धेरै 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 धन्यवाद है। Krishna, thank you so much for your valuable time and amazing feedback, good night भन्नुभएको छ। ल गुड नाइट। खगेन्द्रजीले एकदमै राम्रो लाग्यो। ल एकदमै तपाईँहरूको एकदमै एकदमै सकारात्मक कमेन्ट तपाईँहरूको चाहिँ लागि धेरै धेरै आभारी छु। ल तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, ल सबैजना साथीहरू है, सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। मैले सबैको कमेन्ट चाहिँ लिन सकिनँ है, धेरै धेरै धन्यवाद। ल धेरै धेरै धन्यवाद है त। ल र यसै गरी साथीहरू तपाईँहरू पनि यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुमा स्वागत छ। एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा नासो, खरदार अफिसर, शिक्षक सेवा आयोगका, ब्याङ्किङको अनि त्यस्तै गरेर असै इन्सपेक्टरका तयारी कक्षाहरू भइरहेको छ फिजिकल माध्यमबाट र अनलाइन माध्यमबाट तपाईँहरू एम्बिसन गुरुको एप डाउनलोड गरेर आफूलाई चाहिने कोर्सहरू पर्चेस गर्न सक्नुहुनेछ है। र सबैजना साथीलाई मैले यति नै कुरा जानकारी दिँदै आजको लागि भने बिदा चाहन्छु। आजको रिजल्ट हेरौँ र सबैजना साथीहरू जुन जुन इक्जामको तयारी गरिरहनु भएको छ सफलताको शुभकामना। नजिकको साथीहरूलाई पनि जानकारी दिनुहोला, यसरी हरेक दिन बेलुका चाहिँ भइरहेको छ भन्ने कुरा चाहिँ जानकारी दिनुहोला। आसमान सरको सार सबैमा शिक्षाको पहुँचको आधार भन्नुभएको छ। ल ओके, सबैजना साथीहरू है, ल okay, this much for today साथीहरू। ल आजको लागि विनर हुन सफल हुनुभएको छ Aasman sir, I love you भन्ने चाहिँ साथी, एकदमै तपाईँको मायाका लागि चाहिँ धेरै धेरै आभारी छु है। र द्वितीय स्थानमा हुनुहुन्छ इट्स जीवस म्युजिक है, आफ्नो नामबाट आउनुहोला ज्योति भट्टजी। ल बधाई छ सबैजना साथीहरूलाई चाहिँ बधाई छ। तृतीय स्थानमा ज्योति भट्टजी लगायत 1000 प्लस साथीहरू सहभागी जनाउनु भएको छ है। ल सम्पूर्ण साथीहरूलाई चाहिँ सर मेरो कमेन्ट हेर भन्नु न महत्त्वजी, वैद्यनाथजी, ल भन्नुहोस् तपाईँको कमेन्ट कुन हेर्न पर्यो। यहाँ धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको कारणले गर्दा केही स्किप हुन्छ है, त्यसलाई चाहिँ अन्यथा नलिनु होला साथीहरू, यत्रो धेरै कमेन्टहरू आइरहेको हुन्छ। ल ओके, ल र यसै गरी भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।